केन्द्रीय समितिको निर्देशन अनुसार।
भ्रष्टाचारी सरकार मुर्दाबाद।
कस्तो स्पिड आउनु हो यार तपाईँ?
जिल्ला स्तरीय, केन्द्रीय स्तरको अध्यक्ष।
केन्द्रीय स्तरीय। अशोक दाइ, केन्द्रीय स्तरीय।
केन्द्रीय स्तरीय।
जाउँ हामी।
राष्ट्रियता लोकतन्त्र
म दामी।
कार्यको समिति आफू मरेर देश र जनतामा, देश र जनता जोगाउनको लागि, जनताको अधिकार स्थापित गर्नको लागि हामी मर्नसम्म तयार हुनेछौँ। अघि पार्टीका कार्यवाहक सभापतिले भन्नुभयो, आज साङ्केतिक रूपमा एक दिन 24 घन्टाको तयारीमा नेपाल तरुण दलले धेरैलाई आज मलाई फोनबाट भनिराख्नु भएको छ, किन मलाई बोलाउनु भएन, जानकारी दिनु भएन। 24 घन्टाको तयारीमा आज यो तरुण दलले आयोजना गरेको हो। यदि 24 दिन या एक हप्ता समयको भएको भए आज तर्पुदेखि फापुसम्म नेपाली काङ्ग्रेसका होनहार नेताहरू राम्रो हुने थिए। त्यसकारण आज देखेको 500 युवालाई 50वटा टेम्पो र 50वटा मोटरसाइकललाई खेलाँचीको रूपमा नहेर्न म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अब यो सरकारको कतिवटा गल्ती भन्ने यति धेरै छ, जीवनभर बोल्यो भने पनि सिद्धिँदैन। तर म एक दुईवटा यो भ्रष्टाचार सम्बन्धी कुराहरू यहाँ बिच राख्न अनुमति चाहन्छु। अघि भरे पूर्ववक्ता मित्रहरूले भन्नुभयो, बालुवाटार जस्तो ठाउँ जहाँ प्रधानमन्त्री यो मुलुकको प्रधानमन्त्री बस्ने गर्नुहुन्छ, आज त्यहाँको जग्गा बेच्यो, त्यो जग्गा कसको थियो? जसले आज राणा भएर राणा विरुद्ध लड्नु भएको थियो, आदरणीय सुवर्ण शमशेर राणा, जसलाई यो मुलुकमा जनताको अधिकार स्थापित गर्नको निम्ति उहाँलाई प्रधानमन्त्रीको पद दियो, तर उहाँले त्यो पद त्याग गर्नुभयो र बीपी कोइरालालाई प्रधानमन्त्री बनाउनुभयो र उहाँले दिएको जग्गा आज नेकपाका नेता को पनि महासचिव जस्तो विष्णु पौडेल आज त्यो जग्गा बेचेर खाएको छ। आज तरुण युवा मित्रहरूलाई म भन्न चाहन्छु, आज तपाईँ हाम्रो काममा ठुलो जिम्मेवारी आएको छ। हजारौँ सपुतहरूले ल्याएको यो लोकतन्त्र र प्रजातन्त्रमाथि ठुलो खेलवाड हुँदैछ। कृपया तरुण मित्रहरू, यो भोलि यहाँ देखेको युवाहरू भोलि यो गाउँमा यो नगरपालिकाको मेयर हुनुहुनेछ, वडा अध्यक्ष हुनुहुनेछ, यहाँको संसद हुनुहुनेछ, गाउँपालिकाको अध्यक्ष हुनुहुनेछ। र आज जनताको अधिकार स्थापित गर्नको निम्ति यो भ्रष्ट सरकारलाई तपाईँ हामीले ठेगान लाउनको लागि हामीले मूल्य चुकाउनु पर्नेछ र जुनसुकै मूल्य चुकाउन पनि तपाईँहरू तयार रहनुहोस् भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय तरुण मित्रहरू, आज यो सरकारले जहाँ जनताको अधिकार विरोध गर्ने अधिकार थियो त्यो निषेधित गर्ने हो ओली सरकारले, तर अदालतले फैसला गर्यो। माइती घर मण्डलामा तपाईँहरूले सुन्नुभएको छ, फेसबुकमा देख्नुभएको होला, जहाँ जनतालाई चित्त बुझेन त्यहाँ चाहिँ आन्दोलन गर्थे, आफ्नो जुलुस प्रदर्शन गर्थे। तर यो ओली सरकारले त्यति बेला निषेधित क्षेत्र घोषणा गर्यो। आज रोहित पुन रोल्पाको तरुण दल अध्यक्ष हुनुहुन्थ्यो, आज उहाँलाई दिन दहाडै यस्तै गरी जिल्ला प्रहरी कार्यालयको अगाडि मारियो। आज शान्ति सुरक्षा छैन। म जिल्ला प्रशासन अगाडि छु, यहाँको प्रमुखलाई र कार्यवाही प्रमुखलाई भन्न चाहन्छु, आज धेरै भ्रष्टाचारीहरू यहाँ छन्, तपाईँहरूले कि ठेगान लाउनुहोस् कि यो तरुण दलले घुस खाँदै गरेको र घोटाला गर्दै गरेको समातेर कृपया तपाईँको प्रशासनमा बुझाउनु पर्ने दिन नहोस्। आज पत्रकारको हक हित, आज यहाँ पत्रकार मित्रहरूलाई मैले सम्बोधन गरिनँ, कृपया उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अघिदेखि हुनुहुन्छ जसले जनताको अधिकार सुसज्जित गर्नको लागि आफ्नो कलम चलाउने अधिकार खोसिएको छ। आज ललितपुरका पत्रकार राजु बस्नेत जनताको अधिकार प्राप्तिको निम्ति जनता अन्यायमा पर्यो भनेर लेख्दै गर्दा यो ओली सरकारले अनावश्यक थुनेर सजायको भागीदार बनायो। आज के तरुण मित्रहरू, आज यी नाबालिकाहरू आफ्नो काम गरेर जनताको अधिकार सूचित गर्नलाई पत्रकारिता पेसामा हुनुहुन्छ। उहाँको कलम बन्द गर्ने र उहाँको शान्ति सुरक्षाको जिम्मा तपाईँ हाम्रो हो कि होइन? हामी बिना वर्दीका सिपाही हौँ। यहाँ जनतामाथि केही पर्यो भने तपाईँ हामी अनुशासित र संयमतापूर्वक हरेक नागरिकको सुरक्षाको लागि अगाडि बढ्नु पर्दछ। आज म ओली सरकारलाई भन्न चाहन्छु।